देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
अन्जुजी, स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइन।
हजुर, धेरै धन्यवाद। यहाँहरू सम्पूर्ण मेरो परिवारहरू जति पनि दर्शक हुनुहुन्छ यहाँहरूलाई धन्यवाद, नमस्कार।
आज पुरस्कार थाप्नुभयो, जित्नुभयो,
एकदमै खुसी लागिरहेछ आज। एकदमै अझ पनि मैले गाएका गीतहरू अनगिन्ती गीतहरूले न्याय पाएको छ, तर यो गीत अझ स्पेसल छ हैन। अनि यो चाहिँ ऐश्वर्या चलचित्रबाट हैन, तिमी रोएको पल। अर्जुनजीलाई स्पेसली धन्यवाद दिन चाहन्छु म उहाँलाई, उहाँको शब्द अनि सङ्गीत रहेको छ। अनि सुगमजीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले मलाई एकदमै साथ दिनुभएको थियो। र
दुई लाइन गुनगुनाउनै पर्यो।
ऐश्वर्या चलचित्रको टिम सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र शुभकामना फेरि पनि। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you.
यो छैटौँ एनएफडिसी अवार्ड्समा सर्वोत्कृष्ट गायिकाको रूपमा यहाँले जुन अवार्ड पाउनुभयो, यो साइत कसरी जोडिएको थियो त्यतिखेर स्मरण गर्न चाहनुहुन्छ?
अर्जुनजीले नै मलाई यसमा चाहिँ नि यो असाध्यै जीवन्त गाना छ, यो गीतमा चाहिँ तपाईँले प्लिज आवाज भरिदिनुपर्छ। उहाँ एकदमै मलाई रेस्पेक्ट गर्नुहुन्छ र नेपालमा तपाईँ जस्तो सिङ्गर चाहिन्छ हामीलाई, त्यस कारणले हामी तपाईँलाई अति नै श्रद्धा गर्छौँ भन्नुहुन्छ। अनि यो गीत चाहिँ अति नै उहाँले स्पेसल रूपमा लेख्नु भएको रहेछ र सङ्गीत भर्नु भएको रहेछ र मलाई उहाँले रिक्वेस्ट गर्नुभयो, मैले सुने, असाध्यै मिठो लाग्यो। र मैले गाइसकेपछि हामीले जब सुगमजीलाई पठायौँ, सुगमजीको प्रतिक्रिया आएको थियो अरे, मलाई अर्जुनजीले भन्नुभयो फेरि सुगमजीको प्रतिक्रिया आएको थियो अरे, त्यो डमी मैले जुन गाएर पठाएँ त्यो सुन्दाखेरि नै उहाँको बिहान पख सुन्नुभएको थियो अरे, जुर्र काँडा उम्रियो अरे क्या उहाँलाई। अनि यस्तो मिठो गाउनु भएको छ उहाँले, मलाई त काँडै उम्रियो मेरो शरीरभरि भन्नुभयो अरे। भने मतलब धेरै आशीर्वाद पाएकी छु मैले है, ज्यादै खुसी छु। राम्रो गीतले न्याय पाएको छ, त्यसमा ज्यादै नै खुसी छु। अनगिन्ती फिल्मका गीतहरू, एल्बमका गीतहरू गरेकी छु, कैयौँ स्रष्टाहरूसँग मैले काम गरेकी छु। अग्रज अग्रज स्रष्टादेखि लिएर गुरुजनहरूदेखि लिएर अहिलेको भाइहरूसम्म पनि आइपुग्दाखेरि कति खुसी लाग्छ। हजुर, धन्यवाद।
यो गीतको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यो गीतको श्रेय म हाम्रो श्रोता दर्शक होइन उहाँहरूलाई दिन चाहन्छु। उहाँहरूले यति धेरै प्रेम गरिदिनु भयो, हामीले आत्मा मिसाएर गरेको कामहरूमा साँच्चीकै उहाँहरूले पनि आत्माले नै सल्युट गरिदिनु भयो र जुरी मेम्बरलाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिले जति पनि यो हाम्रो टिभी फिल्मीका जति पनि परिवारहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ चिटिक्क परेर आउनु भएको रहेछ, कपाल पनि कर्ली अनि ड्रेसअप पनि एकदम चिटिक्क पारेर आउनुभएछ। जित्छु भने कन्फर्म भएर यो श्रेय यो कसले तपाईँलाई यो सिँगारी दिएको?
हजुर, एकदम राम्रो प्रश्न, तपाईँलाई धन्यवाद। किनकि यो मेकअप अनि हेयर स्टाइल सबै कुरा चाहिँ नि हाम्रो शान्ताज ब्युटी पार्लर का कविताज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई सजी सजाउ गरेर पठाउनु भएको। र ड्रेसअपको लागि चाहिँ नि यो ढाकाको हो, यो सबै यो ढाकाको हो र हातले एकदमै हातैले बनाउनुहुन्छ उहाँहरूले। कल्पनाजीलाई म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ the highland art, म ज्यादातर त्यो उहाँहरूको ढाकाको चाहिँ ड्रेसहरू युज गर्छु र उहाँहरू दुवैजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जित्छु भनेर त होइन, तर यसो हाम्रो महोत्सव हो अवार्ड, अनि त्यस कारणले आएको हो। तर
यो चिटिक्क पर्ने बित्तिकै उहाँको ड्रेसअप र उहाँको हेयर स्टाइलको जुन किसिमको तपाईँको लागि मेकअप गरेर पठाइदिनु भएको छ, त्यसलाई लकले साथ दिएको भन्नुपर्छ होइन त?
एकदम एकदम लकले साथ दिएको। किन पहिला पहिला जब मैले एकल साँझ पहिलोचोटि गरेँ र दोस्रोचोटि पनि एकल साँझ गरेँ, त्यो दुवैमा उहाँहरूले मलाई सजी सजाउ सबै कामहरू उहाँहरूले नै लिनुभएको थियो। त्यस कारणले उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
अन्तमा देश विदेशमा रहने तमाम हाम्रा दर्शकहरूको लागि केही भनिदिनुहुन्छ?
हाम्रो दर्शकहरू जति पनि हुनुहुन्छ, मेरो स्पेसली तपाईँहरूले इन्टरभ्यू लिइरहनु भएको छ, जसले क्यामेरा खिचिरहनु भएको छ, यहाँहरू सबैजना जो हेरिरहनु भएको छ सबैजना मेरो परिवार हो। म एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु र यहाँहरूले मलाई साथ सहयोग र प्रेम सद्भाव आशीर्वाद सधैँ दिनुभएको छ र भोलिको दिनमा पनि यो अझ बढ्दो हुनेछ म विश्वास गर्छु। धेरै धन्यवादी छु।
हामी पनि त्यही चाहन्छौँ, यहाँको सफलताले शिखर चुमोस्, अझ राम्रा राम्रा गीतहरू हामीले सुन्न पाऊँ, होइन?
अझ एकदमै हजुरले भने जस्तै साँच्चीकै राम्रा राम्रा गीतहरू अझै रेकर्ड भएका छन्, यहाँहरूको सामु आउँदैछ अझै पनि। म अझै एक्साइटेड भएकी छु र यो अवार्डले मलाई अझ नयाँ जीवनमा नयाँ पाइलाहरू अग्रसर अब लाग्नको लागि चाल्नको लागि मलाई अझ यसले टेवा दिन्छ र अझ सतर्क हुनलाई पनि भनेको छ यसले।
जिम्मेवारी बोध गराएको छ।
त्यस कारणले धन्यवाद र सम्पूर्ण पत्रकारज्यूहरू हजुरहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु।
Thank you.